संकट विजय कामना दुःखवैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै तपाईहरूका दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनीहरूले नै मानिसलाई विभिन्न बाधा बन्धन अवरोध पनि गराउँछ। यस्तै तपाईहरूका चिनामा हरेक योग र विधि र पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर चिनाको कुण्डली बनेको हुन्छ। यस्तै पृथ्वी ब्रह्माण्ड हो, घुम्छ र विभिन्न ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्। यस्तै आकाशमा ब्रह्माण्डमा एउटा राशिमा शनि ग्रह 30 महिना बस्छन्। एउटा राशिमा शनि ग्रह 30 महिना बसेर पाँचवटा राशिलाई आद्य मध्य अन्त्य साढे साती दशा दिन्छ। र यो शनि ग्रह एउटा राशिमा सबैभन्दा लामो समय अवधि बस्ने र आफू एउटा राशिमा बसेर पाँचवटा राशिलाई असर गर्ने, त्यो भएको कारणले शनि ग्रह के छन् ब्रह्माण्डमा सबैभन्दा ठुला छन्, दुःख कष्ट हैरानी दिनेमा। यस्तै आज शनिबारको दिन हो। शनिबारको दिन बिहानै झिसमिसेमा तेल घसेर नुहाएर पिपललाई जल चढाउने, जौ तिल कुशले पूजा गर्ने अथवा मासले सर्स्युले पिपललाई पूजा गर्ने, दियो बाल्ने, तिलको सर्स्युको तिलको तेलको बत्ती बाल्यो भने शनि ग्रह शान्त हुन्छन् भनेको छ। त्यति मात्र होइन, शनिका दशनामहरू पनि छन्। जस्तो कोणस्थाय नमः, पिङ्गलाय नमः, ब्रह्मण्डे नमः, कृष्णाय नमः, दौराकान्ताय नमः, यमाय नमः र सौराय नमः, शनीश्वराय नमः, मन्दाय नमः, पिपल संस्थिताय नमः भनेको। यसरी 10 शनिका नामहरू लिए पनि हुन्छ, शनि मन्त्र पूजा गरे पनि हुन्छ, शनि मन्त्रको पाठ गरे पनि हुन्छ। शनि चालिसा भन्ने पाइन्छ बजारमा, शनि चालिसाको अध्ययन गर्नाले पनि शनि ग्रह शान्त हुन्छन् भनेको छ। अब कसरी शान्त हुन्छन् त ब्रह्माण्डमा रहेका ग्रह पृथ्वीमा शनि चालिसा अध्ययन गराले, नाम लिएराले भनेर तपाईहरूलाई लाग्न सक्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो गुरु।
हजुर, जन्ममिति बताउनुहोस्।
जन्ममिति 2054 साल।
हजुर।
अनि भदौको 10 गते।
भदौ 5 महिना 10 गते, समय भन्नुहोस् त।
समय बेलुका 5:55 बजे।
जन्म जिल्ला?
ओखलढुङ्गा।
जन्म जिल्ला ओखलढुङ्गा भन्नुभयो?
हजुर।
ल हेरौँ के रे, के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ त मङ्गलबार आउँछ त।
हजुर हो।
मङ्गलबारको जन्म, वृख राशि हेर्नुहुन्छ?
हजुर।
अनि हजुरको सरकारी जागिरमा समस्या छ। जागिर छ भने पुलिस आर्मी सेनाको जागिर हुन्छ, थाई जागिरमा, नत्र भने गाह्रो हुन्छ। जागिर खान विदेश जानुपर्छ, विदेशको भिसा पनि एकचोटि रिचेक हुन्छ भनेको छ। के गर्दै हुनुहुन्छ?
अहिले सरकारी जागिरको लागि तयारी गरिरहेको छु गुरु, अनि अस्थायी जागिर पनि गरिरहेको छु।
अस्थायी जागिर गरिरहनु भएको छ, के को तयारी गर्दैछु भन्नुभयो?
मैले यता निजामतीतिर नासु खरिदारको तयारी गरिरहेको छु गुरु।
अनि लोकसेवा कतिचोटि दिनुभयो त?
एक दुईचोटि दिएँ, असफल भइरहेको छु।
बिहा पनि गर्नुभएको छैन?
हजुर, बिहे भएको छैन गुरु। वैवाहिक जीवन कस्तो हुन्छ गुरु?
ल यो टेलिभिजन हेर्दै गर्ने, अब युट्युबमा गएर हेर्ने सब छ यहीँ हुन्छ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा बिर्ख राशि छ, बिर्ख राशि हेर्नुहोला। अब तपाईँको जन्मेको तिथिमिति बुझ्न चाहनुहुन्छ भने कृष्ण पक्षको नवमी तिथिमा जन्मिनु भएको छ। देवगण मध्ये नाडीको हुनुहुन्छ। यसरी तपाईँ कृष्ण पक्षको नवमी तिथिमा शुद्ध भोजन बस्नु भने तपाईँलाई शुभ फल प्राप्त हुन्छ भनेको छ आफ्नो जन्म तिथिमितिमा नवमी तिथिमा। यस्तै तपाईँको चिनाव कुण्डलीमा लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। साइन्स सम्बन्धी, कम्प्युटर सम्बन्धी, इन्जिनियर सम्बन्धी अध्ययन गर्नुपर्छ, वकिल न्यायाधीश सम्बन्धी। लग्न स्थानको बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन। पुलिस आर्मी जस्तो पनि हुन सकिन्छ। पुलिसको इन्सपेक्टर, आर्मीको सेकेन्ड लेफ्टिनेन्टमा लड्न पनि सकिन्छ। लग्न स्थानको बृहस्पति निचो छ। लग्न स्थानको निचो बृहस्पतिले पति सुख मिल्दैन, विवाहमा समस्या आउँछ भनेको छ। वैवाहिक जीवनमा दरार आउँछ भनेको छ। दोस्रो स्थानमा केतु छ, अष्टम स्थानमा राहु छ। दोस्रो स्थान केतु, अष्टम स्थानको राहुले के हुन्छ त? बुद्धि बङ्गारा दाँतहरू नमिलेको, दाँतको समस्या आउने, धन सम्पत्ति अर्काले खाने, जन्मभूमिमा नबस्ने, जन्मभूमि छोड्नै पर्छ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले बन्धु बान्धव दाजुभाइ इष्टमित्रबाट टाढा बस्नुपर्छ। तेर्सो स्थानको शनिले आफूभन्दा पछाडि भाइ आउनु पनि गाह्रो हुन्छ, अलि ढिलो आउन सक्छन् भनेको छ। अगाडि दाइ छ भने दाइलाई पनि केही असर गर्न सक्छ भनेको छ। तेर्सो स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको उच्चको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। पञ्चम स्थानको उच्चको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा कुनै बाधा गर्दैन भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य र बुध बुधादित्य योग सरकारी जागिर हुन्छ। अष्टम स्थानमा बसेको सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ। अष्टम स्थानको बुधले एकाउन्टेन्ट अडिटर पढ्नुपर्छ। अष्टम स्थानको राहु र सूर्य, सूर्यगणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। राहु र बुध जडयोग छ। जडयोगले कुबुद्धि पलाउँछ, कहिलेकाहीँ बिर्सिने गराउँछ। राहु र बुध जडयोगले पढाइ पनि ब्रेक हुनसक्छ। एसएलसी 11 12 ब्याचलरमा एउटा ब्याक लाग्नु अथवा 1-2 वर्ष ग्याप हुनु भनेको छ। यदि तपाईँले जागिर खाने हो भने यो राहु र बुध जडयोग, राहु र सूर्य सूर्य ग्रहणको शान्ति गर्नुहोस्, तपाईँको जागिर सुनिश्चित हुन्छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्र निचो छ। भाग्यमा भयङ्कर अवरोध गर्छ। 25 वर्षदेखि 28 वर्ष 32 वर्षमा मात्रै भाग्य उदय हुन्छ भनेको छ। अब तपाईँको भाग्य उदय त 16 वर्षदेखि 24 वर्षमा भइसक्यो। 16 वर्षदेखि 24 वर्षमा बिहा गर्नु, जागिर खानु भनौँ, अस्थायी जागिर खानुभयो होला, बिहेको अफर आएको थियो होला। दशौँ स्थान मङ्गल छ। दशौँ स्थान मङ्गलले पुलिस सेना आर्मीको ब्रिगेड कमान्डर पनि गराउँछ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिर नहुने भन्ने कुरो होइन। तपाईँको 30 वर्षभन्दा अगाडि सरकारी जागिरमा समस्या आउँछ। तपाईँलाई अहिले शनि चलिरहेको छ। शनि उल्का ग्रह चलेपछि रात दिन पढे पनि, शास्त्र पढे पनि, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। तेर्सो स्थानको शनिले शुभ फल दिँदैन। तेर्सो स्थानको शनिले दिन्छ, नदिने होइन। बृहस्पतिको घरमा बस्यो भने जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ भनेको छ। तपाईँले यो राहु र बुध जडयोग, राहु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोस्, तपाईँको सरकारी जागिर सुनिश्चित हुन्छ। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पति निचो छ। बृहस्पतिको पोखराज धारण गर्नुहोस्, सरकारी जागिर दिनुहोस्। यो ग्रह शान्ति गरेर दुईचोटि मात्रै दिनुहोस्। सकभर पहिल्यै नभए दोस्रोचोटिमा नाम निक्लिन्छ, जागिर खानुहोस्। अब यो ग्रह शान्ति गरेर पनि नाम निक्लिएन भनेपछि विदेश लागिहाल्नुहोस्। त्यसो भएर विदेश जाने कुण्डली चाहिँ राम्रो चाहिँ हो। जागिर नै खान्छु भन्नुहुन्छ, आफ्नै देशमा केही प्रगति गर्छु, आफ्नै देशमा बस्छु भन्नुहुन्छ भने यो ग्रह शान्ति गरेर अगाडि बढ्नुहोस्, तपाईँको सुनिश्चित सरकारी जागिर हुन्छ। हामीले तपाईँलाई के भने केही पाउनको लागि केही गर्नुपर्छ। बच्चा पनि भोक लाग्यो भने रुन्छ, कराउँछ, बल्ल मात्र दुध खान पाउँछ, नत्र खेलिरहेछ भनेपछि मातापिताले के भन्छन्, भोक लागेको छैन, खान अगाएकै होला भन्ने हुन्छ। त्यसो भएर किन अवरोध गर त मलाई सरकारी जागिरमा भन्ने कुरा बुझ्नुहोस्।
एउटा कुरो। अर्को कुरा तपाईँ माङ्गलिक यताउता पनि हुँदैन, विवाहमा पनि लग्नमा बृहस्पति निचो बस्यो भने पति सुख पनि मिल्दैन। त्यसो भएको कारणले तपाईँले 29 वर्षभन्दा अगाडि बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, सन्तान भए बिग्रिने, खेर जाने, श्रीमान श्रीमतीको सर्जरी अपरेसन हुने, मनमुटाव बिग्रिने भन्छ। तपाईँलाई शनि चल्या छ, 23 वर्षदेखि 29 वर्षमा शनि चल्या छ। यो ग्रह शान्ति गर्नुहोस्, 29-30मा सरकारी जागिर हुन्छ, नभएपछि 31 वर्षसम्म बिहा सिहा गर्नुहोस्, जागिर सागिर खानुहोस्, भएन भने चाहिँ 32-33मा विदेशको यात्रा लाग्नु होला। सकभर त आफ्नै देशमा बस्नुहोस्, विदेश जानु, विदेशभन्दा नेपालभन्दा विदेशमा त दुःख छ। नेपाल त कस्तो देश हो भने लुटेर खान पाइने, चोरेर खान पाइने, ठगेर खान पाइने, ढाँटेर खान पाइने, अर्कालाई कुटेर मारेर लुटेर खान पाइने देश नेपाल हो। तर विदेशमा त्यसरी लुटेर ठगेर खान पाइँदैन। नेपालमा त टाइम टु टाइममा चल्नुपर्छ, टाइम टु टाइममा आफ्नो कर्म गर्नुपर्छ। त्यसो भएर नेपालमा त लुटेर खाने नेताहरूले सिकाएको छ, अनि अहिलेको नयाँ पार्टीले झन् लुट्न खोजेको छ। अब अहिलेको नयाँ पार्टीहरू खोलेकाले त के छ भन्दा मान्छे मारिदिनै पर्छ भन्ने मात्रै सोच। त्यसो भएको कारणले कर्म गर्नुहुन्छ आफ्नै जन्मभूमिमा भने तपाईँले ग्रह शान्ति गरेर अगाडि बढ्नुहोस्, तपाईँको जागिर हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै शनि चालिसा अध्ययन गर्नाले तपाईँको के हुन्छ भने रोगहरू नाश हुन्छन् र आत्ममनोबल बढ्छ र सुख सम्पन्न हुन्छ, धन सम्पत्तिको कमी पनि हुँदैन भनेको छ। यो तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योगहरू बनेका हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। जब शनि विषम राशिमा बस्यो भने चाहिँ अशुभ फल दिन्छ। शनि ग्रहले विषम राशिमा बस्यो भने अशुभ फल दिन्छ। अब हामीले के कुरा विचार गर्नुपर्छ भने तपाईहरूको लग्नको मालिक र सूर्य र चन्द्रमा, लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्तो राशिमा बस्यो भने त्यो मानिस केटो मान्छे रहेछ, दिनमा जन्मियो भने त्यसलाई महाभाग्य पर्छ। यस्तै केटी मान्छे रातमा जन्मेकी छिन्, राति बेलुका 7-8 बजेदेखि रातभरिमा लग्नको मालिक चन्द्रमा र सूर्य त्यस्तो कोठामा बस्यो भने त्यस्तो मान्छे पनि महाभाग्य पर्छ। त्यसो भएर यो शनि ग्रह विषम राशिमा अशुभ फल दिन्छ, समराशिमा शुभ फल दिन्छ शनि ग्रहले तपाईहरूको चिनाको कुण्डलीमा। समराशि भनेका के के हुन्, विषम राशि भनेका के के हुन्, उचो भनेको के हो, निचो भनेको के हो, वक्री भनेको के हो, मार्गी भनेको के हो, अस्त भनेको के हो, मित्रघर भनेको के हो, शत्रुघर भनेको के हो। अब त्यति मात्र बुझेर भएन। शनि ग्रह त के हुन्छ भने विषम राशिमा बसे कस्तो फल दिने, समराशिमा बसे कस्तो फल दिने, उचो बसे कस्तो फल दिने, निचो बसे कस्तो फल दिने, मित्र घरमा बसे कस्तो फल दिने, शत्रु घरमा बसे कस्तो फल दिने, सूर्यसँग बसे कस्तो फल दिने, शनिसँग बसे शनि ग्रह राहुसँग बसे कस्तो फल दिने, केतुसँग बसे कस्तो फल दिने, बुधसँग बसे कस्तो फल दिने, बृहस्पतिसँग बसे कस्तो फल दिने, चन्द्रमासँग बसे कस्तो फल दिने, शनि र मङ्गल एकै ठाउँ बसे कस्तो फल दिने, यसको विधि र विधानहरू धेरै फरक छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, तपाईँको फोन मैले काट्छु, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
हजुर नमस्ते गुरु। हेलो गुरु नमस्ते।
हजुरले भनेको मान्नुहोस् के टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। त्यसो भएको कारणले के छ भन्दाखेरिमा तपाईँको आवाज यहाँ जुधिरहेको छ, मेरो आवाज तपाईँलाई जुधिरहेको छ, जे ध्वनि जुधिरहेको छ। तपाईँले त टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, यता फोन लगाउनुहोस्, हेराउनुहोस्। यो कार्यक्रम तपाईँले हेरा अहिले बुझ्नु भएन, तपाईँको बत्तीको तपाईँलाई केही असर गर्यो, युट्युबमा गएर हेर्नुहोस् त, तपाईँको यो जीवनभरमा रहिरहेको हुन्छ। अब यता फोन हान्नुभएको छ, उता टेलिभिजन लगाउनु भएको छ, गुरुको गुरु गर्नुभएको छ, अनि कहाँबाट हुन्छ? यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
गुरु नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् जन्ममिति।
2043 साल
2043 साल
10 महिना 21 गते।
10 महिना 21 गते, कसको यो जन्मकुण्डली?
आफ्नै हो गुरु।
अनि तपाईँको बोली त भर्खरको छ त, अनि यो 43 सालको हो त तपाईँ?
हो नि गुरु।
जन्म समय,
बिहानको 4 बजे,
जन्म जिल्ला?
रामछाप।
2043 साल 10 महिना 21 गते। अब चाहिँ त भइयो र नि 41 वर्षको 42 वर्ष लाग्न लाग्यो त अब होइन?
43 सालले 42 वर्ष भयो गुरु।
41 वर्षको भइयो, 41 वर्ष 41.5 वर्षको भइयो। अब 42 वर्षमा 2083 सालमा लागिन्छ। 41 वर्षको हुनुभयो। के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बुधबारको जन्म हो गुरु। ऊ मीन राशि हेर्छु गुरु।
बुधबारको जन्म, मीन राशि। सरकारी जागिरमा समस्या छ, सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ, के गर्नु आहा?
अहिले त छैन गुरु, त्यसै अलिअलि
होइन, सरकारी जागिर खाएर छोड्नुभएको?
छैन गुरु, छैन।
चन्द्रग्रहण छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खान्छ, जागिर हुँदैन, विदेश जान पर्छ, व्यापार गरे घाटा लाग्छ भनेको छ, के गर्नु आहा?
अहिले त यतै घरतिरै सानसानो यस्तै काम गरिरहेको छु गुरु।
विदेश गएर आएको हो?
होइन होइन,
छोरा कति छन्?
दुईटा छन् गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2043 साल 10 महिना 20 गते 21 गते, 20 गते जाने, 21 गते जाने, मङ्गलबार जाने, बुधबार लाग्ने। रेवती नक्षत्र चौथो चरण चिबाट नाम उठेको छ। रेवती नक्षत्र चौथो चरण चिबाट नाम उठेको छ। राशिमा मीन राशि छ, मीन राशि हेर्नुहोला। लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। दोस्रो स्थानमा सूर्य छ, दोस्रो स्थानको सूर्यले सरकारी जागिर दिन्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, मावलीलाई धनी बनाउँछ भनेको छ। तेर्सो स्थान बुध छ, तेर्सो स्थान बुधले सुख समृद्ध गराउँछ, इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ भनेको छ। चौथो स्थानमा चारवटा ग्रह छन्, चौथो स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। चौथो स्थानको चन्द्रमाले कृषि पढ्यो भने भेटनेरी जेटी जागिर दिन्छ, कृषिबाट फाइदा हुन्छ। चौथो स्थानमा मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, महालक्ष्मी योगले अथाह धन सम्पत्ति आउँछ। चौथो स्थानको बृहस्पति छ, बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ, राजधानीमै आएर बस भन्छ, काठमाडौँ भक्तपुर ललितपुरमा घर जग्गा जमिन हुन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गयो भने डाक्टर हुन्छ। चौथो स्थानको राहु, दशौं स्थानमा केतु छ, काला सर्पयोग छ, काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि गराउँछ, कहिले राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। चौथो स्थानमा राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, विद्या र बुद्धिले काम दिँदैन, जति नै पढे पनि कुबुद्धि नै पलाउँछ भनेको छ। राहु र मङ्गल अङ्गारक छ, अङ्गारकले कुनै समयमा पुलिस कस्टडीमा पनि जानुपर्छ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहणले जन्म दिने माताको स्वास्थ्यमा समस्या आउँछ, धन सम्पत्ति अर्काले खान्छ, हातमा धन सम्पत्ति टिक्दैन भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहणले सरकारले आफ्नो जग्गा कहीँ बाटोमा पर्छ, बाटो हानिदिन्छ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहणले स्वास्थ्यमा छाती खराबी पनि हुन्छ भनेको छ। तपाईँलाई कालसर्पयोग छ, पूर्ण कालसर्पयोग छ, राहुबाट सुरु भएको कालसर्पयोगले मान्छेलाई प्रगति हुन दिँदैन भनेको छ। अब तपाईँले मलाई प्रगति हुन दिए छैन, म त अरबपति छु भनेर भन्नुहोला, त्यो अब तपाईँको श्रीमतीको, छोराछोरीको, मातापिताको कसैको नाममा केही बिजनेस व्यापार गरिरहनु भएको छ, केही छ भने त तपाईँ बन्न सक्नुहोला। तर तपाईँका श्रीमतीका छोराछोरीका ग्रहले भाग्यमानी बन्नुहोला, त्यो आफ्नो नाममा छ, तर तपाईँको प्रगति भनेको शून्य नै हो। चौथो स्थानको राहु, दशौं स्थान केतुले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथि पढ्न दिँदैन। चौथो स्थानमा बृहस्पति र मङ्गलले राष्ट्रपति योग हुन्छ, राष्ट्रपति योगले पति सुख पनि मिल्दैन, दुई विवाह पनि हुन सक्छन्, बुढा र बुढीको कुरोकानी पनि मिल्दैन, वैचारिक द्वन्द्व पनि बढ्न सक्छ भनेको। चौथो स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष त त्यति लाग्दैन, 12औं स्थानमा शनि छ भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै ग्रह छैन, दशौँ स्थान केतु छ, केतुले प्राधिकरण टेक्निकल काम गर्नुपर्छ। 11मा कुनै ग्रह छैन, 12औं स्थानमा शनि छ, 12औं स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै जान्छ भनेको छ। अब भाग्यको मालिक धनस्थानमा बसेको छ, तपाईँको बुद्धि 48-42 वर्षभन्दा अगाडि आउँदैन भनेको छ। तपाईँको चिनाको कुण्डली अहिले तपाईँलाई शनि ग्रह चलेको छ, 36 वर्षदेखि 42 वर्षमा शनि उल्का चलो, 12औं स्थानको उल्का ग्रहले जन्म दिने मातापिता, श्रीमान श्रीमतीको स्वास्थ्यमा समस्या आउनु, घर गिरिए च्यान्जो हुने, बसाइसराई हुनु, ऋण लाग्नु, आर्थिक भारले घेर्नु, केही समस्याको विषय बन्नु भनिरहेको छ। तपाईँलाई बेस्थानको शनि ग्रह चलिरहेछ। अब तल योगिनीमा त शनि चलो, माथि तपाईँको चन्द्रमा चलेको छ 44 वर्षसम्म र माथि मङ्गला चलेको छ। त्यसो भएर जन्म दिने मातापिता सासु ससुरा, जन्म दिने माता पिता सासु ससुरा कसैको समस्या आउने, आर्थिक लेनदेनमा समस्या आउने, सानोतिनो चोटपटक लाग्ने, हड्डी नसा च्यापिने केही समस्या आउने, सर्जरी अपरेसन हुने, श्रीमती छोराछोरी आफ्नो केही नराम्रै हुने भन्ने छ। अब केही आफूलाई पुलिस केस पनि लाग्न सक्ला। त्यसो भएर तपाईँले यो कालसर्पयोग भनेको 9 ग्रहको शान्ति गर्नु भने सुख हुन्छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु कालसर्पयोग पऱ्यो भने आफ्नो श्रीमती मातापिता छोराछोरी कोही हराउने योग पनि हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरु, प्रणाम गुरु।
प्रणाम प्रभु, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमतीको बारेमा।
हजुर, जन्मतिथि बताउनुहोस्।
2038 10 को महिना 17 गते,
17 गते, समय भन्नुहोस्।
दिउँसो 5:12 जाँदा,
दिउँसो 5 बजेर 12 मिनट। जन्म जिल्ला?
पाल्पा। हजुर।
38 सालले 39 40 40 दुना 80 42 43 44 वर्षको हुन लाउनु भयो नि त।
हजुर गुरु।
ए भइसक्नुभयो क्या 43 पुरा भएर होइन?
हजुर हजुर,
अनि उहाँको शनिबारको जन्म मीन राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हो गुरु हो।
शनिबारको जन्म मीन राशि हो।
हजुर गुरु, दोलकुमारी।
उहाँको त सरकारी जागिर र विदेश भनेको छ त, कि विदेश जानुपर्छ कि जागिर खानुपर्छ भनेको छ, के गर्नुभयो?
एकदम विदेशमै जन्मेको गुरु, विदेशबाट नेपाल आएको, सरकारी जागिर छैन।
अब ग्रहले सरकारी जागिर पनि हुने विदेश पनि हुने भन्ने कुरो होइन, कुन देशमा जन्मिनु भयो हो?
इन्डिया हो गुरु, इन्डिया।
अब इन्डियामा जन्मे नेपाल आउने, नेपालबाट पनि अर्को देश जाने भन्छ। अब विदेश भनेपछि अब ठिकै छ, अब इन्डिया जन्मेको त इन्डिया भन्नु पर्थ्यो, ठिकै छ। अब उहाँको त राजयोग पऱ्यो त, राजयोग परेपछि काठमाडौँमा आएर बस्ने, विदेश जाने हो। कहाँ हुनुहुन्छ अहिले?
हजुर हुनुहुन्छ बजारमै हो हजुर, पोखरा। हजुर
पोखरा बजार हुनुहुन्छ। अनि छोराछोरी कति छन्? छोरा कति छन्? एउटै छन् क्या हो?
हजुर गुरु हो। हजुर भनेको एउटा नि फेर जाँदैन गुरु, ठिक मिल्छ।
छोरा एउटै हुन्?
हजुर।
छोरा कहाँ छन् त? विदेश।
छोरा पढ्दैछ गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है। उहाँले भन्नुभएको छ 2038 साल 10 महिना 17 गते शनिबार परेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि।
उहाँको चिनाको कुण्डली चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको मान्छे विदेश जानुपर्छ। विदेशमा जन्मिएर एउटा देशमा जन्मेर अर्को देशमा गएर बस्नुपर्छ भनेको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थान मङ्गल छ। तेस्रो स्थानको मङ्गलले इष्टमित्र बन्धु बान्धवसँग अझै वैचारिक द्वन्द्व बढ्छ। आफूभन्दा पछाडि भाइ आउँदैन। यदि भाइ आएको छ भने भाइको स्वास्थ्यमा छिट्टो समस्याको विषय बन्छ। तेस्रो स्थानको शनि र मङ्गल महाअग्नियोग छ। महाअग्निले सामूहिक चोटपटक दुर्घटना हुन सक्छ भनेको छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी विद्वान बनाउँछ भनेको छ। सुख समृद्ध बनाउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा शुक्र छ। छैटौँ स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। अलिकति पिसाब, युरिक एसिड, थाइराइड, प्रेसर, सुगरको समस्या आउँछ। केतु र शुक्र अमात्ययोग छ। अमात्ययोगले धन सम्पत्ति कसैले खाइदिन सक्छ भनेको छ। अष्टमी स्थानमा सूर्य र बुध छ। अष्टमी स्थानको सूर्य र बुधले श्रीमानको स्वास्थ्यमा समस्या आउनु, श्रीमानको आफ्नो केही प्रब्लम देखिनु भनेको छ। सप्तमी स्थानमा सूर्य शनिको घरमा बस्यो भने खासै दुईजनाको कुराकानी मिल्दैन। यदि कुराकानी मिल्यो भने स्वास्थ्यमा केही प्रब्लम दिन्छ भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले बडो भाग्यमानी बनाउँछ भनेको छ। भाग्यको चन्द्रमाले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, सुखी सम्पन्न हुनु भनेको छ। दशौँमा 11मा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको मिथुन राशिमा बसेको राहुले विदेशी डलर दिन्छ भनेको छ। अब यो चिना कुण्डलीमा त अमेरिका गएर बस्ने, आएर काठमाडौँमा बस्ने, सुखी सम्पन्न भन्ने कुण्डली हो। त्यस्तो नराम्रो योग केही पनि छैन। शनि र मङ्गल महाअग्नियोग, केतु र शुक्र अमात्य योग। सप्तम स्थानमा सूर्य शनिको घरमा बस्यो भने आफ्नो पतिलाई छिटो हानि नोक्सानी पुर्याइदिन सक्छ। पतिसँग वैचारिक द्वन्द्व बढ्न सक्छ। आफ्नो पतिको आफ्नो केही दुई विवाह दोष पनि लाग्न सक्छ भनेको छ। सप्तम स्थानमा सूर्य शनिको घरमा बस्नु त्यति राम्रो मानिँदैन भनेको छ। सूर्यको रुबी लाउने अनि यो शनि र मङ्गल महाअग्नियोग, केतु र शुक्र अमात्यको शान्ति गर्नु भने राम्रो हुन्छ भनेको छ। तपाईँको म्याडमलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। 36 वर्षदेखि 43 वर्षमा 7 वर्षमा शनि चलेको छ। उल्का ग्रहले उल्कै हुन्छ भनेको छ। केही स्वास्थ्यमा समस्या आउनु, आफ्नो श्रीमानको नसा हड्डीको सर्जरी अपरेसन हुनु, सासू ससुरा मातापिता कसैलाई केही अवरोध गर्नु, खर्च बढ्नु भनेको छ। भयङ्कर नराम्रो ग्रह चलिरहेको छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै शनिबारको दिन पिपलमा पूजा गर्नाले शनि ग्रह खुसी हुन्छन्। कसरी हुन्छन् त? शनि ग्रह भनेको त एउटा राशिमा 30 महिना बस्छन्। शनि ग्रह भनेका यमराज कारक ग्रह। मानिसको जन्मदेखि मृत्युसम्म, मानिसको मृत्यु भइसकेपछि मानिसका हरेक रूपहरू बन्ने शनि ग्रहको then हुन्छ। र शनि ग्रहलाई पूजा गर्नाले शनिबारको दिन शनि ग्रह खुसी भएर फल प्राप्त हुन्छ। कसरी हुन्छ त? केबाट हुन्छ त? जस्तो तपाईले ब्रह्माण्डमा रहेका ग्रहलाई पृथ्वीमा बसेर शान्ति स्वस्ति गरेर ग्रह शान्त हुने के यो सम्भावना हो त? तपाईहरूलाई विज्ञानले के भन्छ र तपाईहरूलाई के लाग्छ? त्यो होइन। जब तपाईले घरभित्र तपाईको मच्छर आयो भने तपाईलाई मच्छर धूप बालेपछि मच्छर भाग्छ। त्यस्तै तपाई यहाँ पृथ्वीमा बसेर पनि शनि ग्रहको मन्त्र जप पूजापाठ गर्नु भने आकाशमा ब्रह्माण्डमा ग्रह खुसी हुन्छ। तर अहिले तपाईले गरेर भोलि बिहान खुसी हुँदैन। तपाईले अहिले गर्नु भने 6 महिना, 1 वर्ष, 18 महिना, 3 वर्षपछि मात्रै तपाईलाई शुभ फल दिन्छ। तपाईहरूलाई त के छ, अहिले गरेपछि अहिले चाहिएको छ, त्यो होइन। तपाईले एउटा साग मुला पनि लगायो भने 60 दिनमा खाने हुन्छ, आज लगाएर भोलि हुँदैन। तपाईँ त बेलुका लगाएर बिहान तरकारी खोज्न हिँड्ने मान्छे हो। कलियुगमा, अहिले कलियुगमा के छ भनेपछि बेलुका मकै लगाएर बिहान डोको लिएर भाँच्न जाने मान्छे हो, त्यो होइन। यदि तपाईँले पूजापाठ गर्नु भने त्यसको धुवाँ सुगन्धबाट हावामा खेल्दै खेल्दै ब्रह्माण्डमा गएर त्यसपछि तपाईँलाई शुभ फल दिने हो। तपाईँ म आइसल के गर्दैछु, मलाई आइसलदेखि राम्रो ग्रह चल्दैछ, अहिले नराम्रो ग्रह चल्दैछ, चिनामा नराम्रो योग छ भने अहिले ग्रह शान्ति गरेर तपाईँ प्रिपेयर हुनुपर्छ। जस्तो इक्जाम भनेको के हो? एकदम रेडी हालतमा पढेर कति पढेको छ, जानेको छ, बुझेको छैन भने त्यसपछि इक्जाम हुन्छ। त्यस्तै हो। त्यसो भएर तपाईँहरूले केही पाउनु छ भने अहिलेदेखि परिश्रम र मिहिनेत गर्नु परेन र अब भोलि चाहिँ राजनीतिमा भोलि चुनाव हुँदैछ, रातभरि ग्रह काट्ने, त्यो तरिका पनि काहीँ हुन्छ? त्यो होइन। त्यसो भएको कारणले के गर्नुपर्छ भनेपछि तपाईँलाई बोट बिरुवा लगाउनु पऱ्यो भने त फल लिएर फलफुल खान मन लाग्यो, घरमा हरियाली चाहियो भने त बोट बिरुवा पहिल्यै लगाएर हरियाली हुन्छ, त्यो लगाउँदा बित्तिकै हुन्छ? हुँदैन। हो, त्यसो भएको कारणले ग्रहको विधि पद्धति भनेको त्यो हो। त्यसो भएको कारणले केही चिजलाई गोली लाग्यो, बम गोला बारुद लाग्यो भने पनि ऊ 1 मिनट 2 मिनटसम्म छटपटाउँछ, दगुर्छ, त्यसपछि मात्रै अलि समयपछि मात्रै ढल्छ। हो, त्यस्तै अहिले ग्रहका शान्ति स्वस्ति गराउने केही समयपछि राम्रो हुने हो। तपाईँले आज ग्रह काटेर भोलि मेरो काम भएन भन्ने मान्छे हो, त्यो होइन। तपाईँले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खाएपछि उत्तिखेर लाग्छ, दुध दही खाएपछि कहिले लाग्छ? त्यो भएर त्यसलाई विचार गर्नु होला। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै शनि ग्रहले भन्छ, जो विदेश जावै शनिबार गृह आवै नहीं रहे दुखार। शनिबार कहिले पनि घरबाट बाहिर जानु हुँदैन। बाहिर जानु हुँदैन भनेको तपाईँ इष्टमित्र घर जानु हुँदैन, भेटघाट गर्नु हुँदैन भनेको होइन, त्यति बोधो दिमाग गर्ने होइन। तर विदेश जाँदै हुनुहुन्छ भने शनिबारको दिन नजानुहोस्। यदि शनिबार जानै पर्ने छ भने शुक्रबारको दिन साइज सार्नुहोस्। जो विदेश जान्छ शनिबार गृह आवे नहीं रहे दुखारा सङ्कट देवै शनिसर ताई। शनि गरेर दुःख कष्ट दिन्छ। जो शनिबार घर आउँछ ऊ सुखी सम्पन्न हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। नमस्कार, प्रणाम हजुर भन्नुहोस् कसको बारेमा?
प्रणाम हजुर, प्रणाम प्रणाम हजुर। ए मेरो छोराको बारेमा हजुर।
छोराको जन्मतिथि बताउनुहोस्,
2054 जेठ महिनाको 21 गते हजुर।
समय भन्नुहोस्।
12:05 अपरेसनद्वारा हजुर।
तपाईँले त्यो अपरेसन के भन्नुभएको?
ए सिजरिङबाट निस्किएको हजुर।
तपाईँले त्यो भन्नुपर्छ र हामी भनिहाल्छौँ नि त। 2054 साल 2 महिना 21 गते, समय भन्नुहोस्,
12:05 हजुर।
बिहान कि राति?
दिउँसोको।
दिउँसोको 12:05। जन्म जिल्ला?
जन्म जिल्ला बाँके हजुर।
जन्म जिल्ला बाँके। अब नराम्रो ग्रह चल्या होला, नराम्रो ग्रह चले त अपरेसन भइहाल्छ नि। ल ठिक छ, अब हेरौँ के रे, के बारको जन्म, के राशि आउँछ, के नाम राशि नक्षत्र। के बार? मङ्गलबारको जन्म हो।
एकदम हो गुरु,
मेष राशि हेर्नुहुन्छ
एकदम हजुर हजुर
अनि सर्जरी अपरेसन भएर जन्मियो भन्नुहुन्छ। तपाईँको छोरालाई त राम्रो ग्रह चल्या त, तपाईँको आमा म्याडमलाई नराम्रो ग्रह चल्या रहेछ।
हजुर हजुर।
तपाईँको छोराको नर्मल जन्मिने हो, तपाईँको म्याडमलाई नराम्रो ग्रह चलेको थियो त्यतिखेर। तपाईँको म्याडमलाई, तपाईँको छोराको सरकारी जागिर खाने विदेश जाने भन्छ, यो चिनाको कुण्डलीमा विदेश जाने जागिर खाने कुण्डली हो, क्यार्नु आहा त?
बाबु चाहिँ अहिले घरै छ, सिभिल इन्जिनियरिङ गऱ्यो भर्खरै, अनि त्यसपछि बसिरहेको छ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 2 महिना 21 गते मङ्गलबार परेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उठेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। तपाईँको छोराको चिनाव कुण्डलीमा लग्न स्थान मङ्गल छ, माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले चोटपटक दुर्घटना गराउँछ, स्वास्थ्यमा समस्या दिन्छ, अल्छी अल्ली अल्छी गराउँछ भनेको छ। लभ म्यारेज गर्ने बढी केटीहरूले मन पराउने हुन्छ भनेको छ। सानोतिनो बाइक गाडीबाट एक्सिडेन्ट पनि हुन्छ भनेको छ। धनिस्थानमा राहु छ। धनिस्थानको राहु कन्या राशिमा बसेको राहुले अथा थन्कै नसक्ने धन आउँछ, जसरी आउँछ त्यसरी जान्छ भनेको छ। धनिस्थानको राहुले बुद्धि बङ्गरा दाँतहरूमा पनि समस्या आउँछ। कसै साथीभाइले केही जबरजस्ती खुवाइदिन पनि सक्छन्। पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ भनेको छ। तेर्सो स्थान, चौथो स्थान, पाँचौँ छैटौँमा कुनै गरेको छैन। सप्तम स्थान बृहस्पति छ। बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, श्रीमतीसँग कुराकानी मिल्दैन भनेको छ। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शतायु पूर्ण आयु हुन्छ भनेको छ। केतु र शनि प्रेतक छ। प्रेतकले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नु, भइसकेको घरबार बिग्रिनु, विदेश गए फर्केर आउनु भनेको छ। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले बडो भाग्यमानी हुन्छ भनेको छ। 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, पढेर सिद्ध्याउनु, स्कलरसिप छात्रवृत्तिमा अमेरिका अस्ट्रेलिया पुग्नु भनेको छ। दशौँ स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर हुन्छ। दशौँ स्थानको सूर्य र बुधले राजनीतिमा लागि मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ भनेको छ। दशौँ स्थानको सूर्य र बुधले टेक्निकल पढ्नुपर्छ, डाक्टर, इन्जिनियर, पाइलट भनेको छ।
दशौं स्थानको सूर्य र बुधले अपराध गरे पनि सम्मान खालको अपराधी बन्छ भनेको छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले अथाह धन सम्पत्ति दिन्छ, मेडिकल क्षेत्रतिर जान्छ, गायन कला क्षेत्र मनपर्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुको चिनाको कुण्डलीमा 54 सालले अहिले 26, 27, 28 वर्षको हुनुभयो। तपाईँको बाबुलाई अहिले 28 वर्ष भइसकेपछि तपाईँको बाबुको धेरै राम्रो ग्रह चलेको छ। बिहा गर्नु, जागिर खानु, लोकसेवा तयार गर्नु भन्छ। बिहा गर्ने लगन पनि चलिरहेछ। कसैले दिएका छन् भने छोरी बिहा गर्दा राम्रो, बिहा गर्ने, लोकसेवा तयारी गर्ने, जागिर खाने, घर बनाउने, गाडी किन्ने, बाइक किन्ने, महँगा महँगा सामान किन्ने अहिले धेरै राम्रो छ। अब चिनाको कुण्डलीमा त आंशिक नागयोग परेको छ। आंशिक नागयोगले बाइक गाडीबाट चोटपटक, हातखुट्टा टुटफुट हुने, केही समस्या आउने, घरदेखि टाढा गएर पढ्ने, उस्तै पढे पढाइको लागि विदेश इन्डिया जाने, 18 वर्षदेखि 26 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो। अहिले बृहस्पति ग्रह चलो, केन्द्रपति बृहस्पतिले घर दिन्छ, जग्गा दिन्छ, गाडी दिन्छ, वाहन सुख दिन्छ, विवाह दिन्छ, पुत्र दिन्छ, जागिर दिन्छ भनेको छ। नौग्रहको शान्ति गरे जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागि मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने योग हो। तर गुरुले त नागरिक हुने योग हो, विदेशमा त विदेशको भिसा पनि रिजेक्ट भयो। बिहा गर्न खोजे त बिग्रियो भन्नु होला। कालसर्प योग छ, अष्टमी स्थानमा प्रेत योग छ, प्रेत योगले बनेको काम बिग्रिन्छ। ऊ पास हुन्छु भनेको विषयमा एक नम्बर लाएर कहिलेकाहीँ फेल पनि भइन्छ भन्छ, त्यस्तै हो। त्यसो भएर यो नौग्रहको शान्ति गर्नु, जागिर खाने भए लोकसेवा तयारी गर्नु भन्नुहोस्, बिहा गरिदिनुहोस्, होइन विदेश जान्छु भन्छन् भने पठाइदिनु। लग्नको मालिक राज्य स्थानमा बसेको छ, राजा समानकै हुन्छ बनेको छ। अब छोराको ग्रहलाई सर्जरी भएको भन्नु, तपाईँको बुध ग्रह चलेको थियो तपाईँको छोरालाई जन्मेदेखि 5 वर्षमा बुध ग्रह चलेको थियो, अथा राम्रो। अब तपाईँको म्याडमको नराम्रो ग्रह शनि, मङ्गल, राहु, अङ्गारक योग, विषयधारी योग थियो होला, सर्जरी अपरेसन नै आफ्नो शरीरमा अनि कहाँ हुन्छ। छोरा त नर्मल जन्मिने, 5 वर्षमा हेल्दै झोल्दी 3.5 केजी 3 केजीभन्दा माथितिर जन्मिने, एकदम राम्रो 5 वर्षसम्म। 5 वर्षदेखि 11 वर्षमा शनि बोर्डिङ घर गृह चेन्ज हुने, 11 वर्षदेखि 18 वर्षमा राम्रो, 18 वर्षदेखि 26 वर्षमा घरदेखि टाढा गएर पढ्ने, तनाव टेन्सन चोटपटक लाग्ने, पढाइमा डिस्टर्ब गर्ने, बढी खर्च गर्ने भनौँ। अहिले पढेर सिद्ध्याउने, बिहा गर्ने, जागिर खाने भन्छ। राम्रो ग्रह चलिरहेको छ। अब नौ ग्रहको शान्ति गरिदिने, धनिस्थानमा राहु कन्या राशिमा बसेको छ, राहुको गोमेद धारण गर्यो भने राम्रो हुन्छ। दाहिने हातको चोरी औँलाभन्दा यतापट्टि मिडल फिङ्गर औँलामा भनेको छ, अथा धन सम्पत्ति दिन्छ भनेको छ। राहु ग्रह उच्चको भयो भने अथा धन सम्पत्ति दिन्छ, विदेशी डलर भनेको छ। यस्तै भन्दा दर्शिना हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन् र चिनाको कुण्डलीमा के कस्ता योगहरू छन् भन्ने कुरा बुझ्नुपर्छ आफूले। त्यसो भएर यो शनि ग्रहले सम्पत्ति दिने नदिने पनि हो। शनि ग्रहले भएको धन सम्पत्ति आगलागी पनि हुन्छ कहिलेकाहीँ। सम्पूर्ण धन सम्पत्ति कुनै अब फ्याक्ट्रीमा आगलागी भयो भने त सिद्धि हो नि, कुनै फ्याक्ट्रीको मालिक छ त्यही फ्याक्ट्रीमा आग लाग्यो भने सिद्धि हो नि, अरबौँ खरबौँको धन सम्पत्ति खाइदियो हो, त्यस्तो पनि हुन्छ। सुख जसले शनिको पाठ चालिसा गर्छ सुख सम्पत्तिको कमी हुँदैन। निशिदिन ध्यान धराई हरेक दिन शनि चालिसा अध्ययन गर्ने मान्छेलाई सुखी सम्पन्न शक्ति पनि प्राप्त हुन्छ भनिएको छ। त्यसो भएर के हुन्छ भन्दा यो पृथ्वीमा तपाईँले आँखाले देख्दै नदेखेको पनि हुन्छ। कुनै मानिसलाई शक्ति प्राप्त भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। कुनै मानिसले कोहीलाई रोग लाग्यो भने छोइदिएपछि ठिक हुन्छ, कुनै मानिसलाई जति डक्टरी उपचार गरे पनि ठिक हुँदैन। कारण के? तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भन्ने हुन्छ। तपाईँलाई ग्रहले के गरी खान लेखाएको छ तपाईँले त्यही कर्म गर्ने हो। तपाईँले माता बनेर खान लेखाएको छ, तपाईँले लिएर आउनुभएको छ भाग्यमा भनेपछि माता बनेको कसले रिस गर्ने? तपाईँले लुटेर ठगेर चोरेर ढाँटेर खानुभएको छ, तर तपाईँले जति चोरेर ढाँटेर ठगेर खायो नि तपाईँले होइन भन्नुहुन्छ, विश्वास गरे मान्छेले। तपाईँको ग्रह नै त्यस्तो छ, विश्वास गर्नु पर्यो हो। त्यसो भएर पछि के हुन्छ भने मान्छेले पाप गरेर धन आर्जन सम्पत्ति गर्यो भने त्यो लामो समयसम्म टिक्दैन। भगवान्ले भन्नुहुन्छ यदि राम्रो गरेर कमाइयो भनेपछि 3 पुस्तालाई हुन्छ।
यदि तपाईँले राम्रोसँग गरेर कमाउनु भने 3 पुस्तालाई सुनिश्चित हुन्छ। यदि अकुचमा धन सम्पत्ति कमाइयो भने एकै पुस्तालाई होइन, आफै हुने बेला त्यो जसरी कमाउनु भएको छ त्यसरी नै सिद्धिएर जान्छ। हो, त्यसो भएर हामीले भन्थ्यौँ, हामीले यहाँभन्दा अगाडि तपाईँहरूलाई भविष्यवाणी गरे होइन, यो नेपालको संविधान, नेपालको कानुन 2082 सालभन्दा माथि जानेवाला छैन भने होइन। 2082 सालभन्दा अगाडि राष्ट्रमा अनिष्ट भइसक्छ, त्यहाँभन्दा अगाडि जाँदैन भनेकै हो नि। त्यसो भएर के भन्छ भने नेताहरूले अति गर्नुभएको छ, अत्याचार गरिरहन्छ, गरिब र दुखी र ऋणी बनाउनु भएको छ, तपाईँहरूलाई यो राम्रो हुँदैन। 2082 सालभन्दा अगाडि नेपालका पार्टी पङ्क्ति राजनीतिहरू जानेवाला छैनन्, हामीले भनेकै हो त। हो, त्यसो भएको कारणले किन 2082 सालमा त्यस्तै ग्रहका योगहरू थिए। अझ तपाईँहरूले पनि प्रमाणित गर्नुहोला, यो 19 गते, अब फागुनको 19 गते ग्रहण लाग्दैछ, त्यो ग्रहणले पनि 35 दिनसम्म केही न केही अनिष्ट ल्याएरै छाड्छ। कि भूकम्प आउँछ, कि आन्दोलन हुन्छ, कि चुनाव बिथोलिन्छ, कि राज्यमा ठुलो अनिष्ट हुन्छ, कि तपाईँको कुनै ठाउँ आगलागी हुन्छ, कुनै सहर जल्छ, या राज्यमा षड्यन्त्रमा ठुलो हानि नोक्सानी हुन्छ। त्यो भएरै छाड्छ। तपाईँले जतिसुकै गर्नुहोस्, कसलाई असर गर्दैछ, कि सरकार ढल्ने हो कि सरकारमा समस्या आउने हो कि राजनीतिमा समस्या आउने हो कि भूकम्प जाने हो कि कुनै ठाउँ सहरमा आगलागी हुने हो कि केही न केही त्यो भएरै छाड्छ, कि प्लेन दुर्घटना हुने हो कि। त्यो ग्रहण लागेको 35 दिनभित्र भोलिपल्ट पनि हुनसक्छ, 35 दिनभन्दा उता जाँदैन, लेखेर राख्नु होला तपाईँहरू। त्यसले केही न केही अनिष्टताको सङ्केत दिन्छ दिन्छ। त्यो ग्रहण योगले सिंह राशिमा चन्द्रग्रहण लाग्दैछ, चन्द्रमा र राहु बसेर अनि सूर्य ग्रह 11औं स्थानमा सूर्य र राहु चन्द्रग्रहण हुँदैछ। त्यो ग्रहण योगले पक्कै पनि अनिष्ट ल्याउँछ, तर सचेत रहनुहोला। आफ्ना छोराछोरी, आफ्ना सन्तानलाई स्कुल कलेजबाट आन्दोलनमा कसैले केही स्टार्टर लेखिदिँदैमा, कसैले केही हौसाइदिँदैमा आन्दोलनमा सचेत रहन भन्नुहोला। केही न केही अनिष्ट भएरै छाड्छ। त्यसो भएर आफूले बुझ्ने, आफूले जन्माएका सन्तानहरूको कुन चिनाको कुण्डली पनि त्यस्तै हुन्छ कि जाने आन्दोलनमा मृत्यु हुने हो। त्यसो भएर मर्न कसैलाई पनि रहर हुँदैन, तर के हुन्छ, चिनाको कुण्डलीमा हुन्छ र बाध्यता बनाइदिन्छ। त्यसो भएर आफूले विचार गर्नुपर्छ। जस्तो कुनै मान्छे पाइलट भएर पाइलट प्लेन दुर्घटना भएर मर्न लेख्यो रहेछ चिना भने ऊ म प्लेन दुर्घटना भएर मरुला भनेर भने भए त पाइलट पढ्थेन होला के अरे, तर छ चिनाको कुण्डलीमा उसले बुझ्दैन, मर्छ। हो, त्यसो भएर के हुन्छ, कलियुग हो। कलियुगमा के छ भन्दा आफू रहेर अरूलाई मान्छेले के गर्छ, सिद्ध्याइदिन्छ। त्यसो भएर नेपाली के छ भने जहिले पनि अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको खुट्टामा, अर्काको भाषणमा, अर्काको भनाइमा दौडिन्छ क्या मान्छे। आफ्नो घर काम छ छोडिदिएको छ, अर्काले के बोलेको छ त्यतै दौडिएको छ। हो, त्यसो भएर यो कर्मभूमि हो। कर्मभूमिलाई आफूले चिन्न सिक्नुपर्छ, बुझ्नुपर्छ, आफ्नो दिनदशा ग्रहहरू बुझ्ने र अगाडि बढ्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ बल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकहरूले 8 दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।